डेटिङ जाने होइन, गर्लफ्रेन्ड भएको सानगाईको लिडर होइन। अनि के छ त, कसो गर्दाखेरि सानगाई सफा होला जस्तो लाग्यो? ए सविता साथी, साथी सन्चै। अनि साथी खबर के छ त? टक्कै सेन्सेले एक्लै ल्याएर सम्झा क्लासमा धेरै राम्रो गरेर। जनताको लागि केही भन्नु नि त दुई शब्द
के भन्दैन यार, मलाई कसैलाई केही भन्न छैन।
भन्नु न, माया कति गर्छौ होइन?
ए हेलो।
के छ हाम्रो स्कुलको परी
दुःख छ, दुःख, लास्टै दुःख छ।
ल ल, हामी चाहिँ स्कुलतिर हिँडेको यसो होइन, एउटा रामसन हुनुहुन्छ। आज ह्याप्पी न्यु इयरको उपलक्ष्यमा के छ त?
केही छैन यार।
कहाँ जाने यो दिउँसो
ऐ ड्युटी।
ड्युटी? अनि गर्लफ्रेन्ड सर्लफ्रेन्ड भेट्न जाने होला नि? होइन ल,
तिम्रो पो गर्लफ्रेन्ड होला के तर त्यसै नाटक।
जापानिज के जापानिज। अर्को हामी चाहिँ यस्तो छ विदेशमा happy new year happy new year केही छैन गाइज। स्कुल हिँड्यो अब टक्कै यसो स्कुलतिर घर आउने अनि कामतिर दौडिने हो। यहाँ चाहिँ हाम्रो आज यसो साथीहरूसँग। अनि हल्लै तपाईँ चाहिँ हाम्रो होस्टेलको लिडर। अनि आज ह्याप्पी न्यु इयर नेपालको आज है त, आज भएर टिकटकमा आइसक्यो।
कहाँ आज हो? आज भोलि हो। त्यो हो र।
अनि तपाईँलाई के छ त आज यहाँ भाइहरूलाई यसो के गर्ने विचार छ त यसो ह्याप्पी न्यु इयर? हाम्रो अभिभावक भनेको तपाईँ हो होइन?
त्यस्तो खासै केही प्लान। आज 30 हो कि भोलि हो? ए
जे ल भोलि चाहिँ मानौँ। के छ त अनि भाइहरूलाई यसो लिडरको त अनि
हेरौँ अब के हुन्छ। के भ्लग बनाउन लागेको थियो तिमी पनि भ्लगर जन्मिरहेको लापालापी।
लिडरको तर्फबाट अब के छ त यसो यहाँ छोरा अब हाम्रो ल भोलि हुन्छ नि होइन?
हेरौँ के हुन्छ। भोलि हो क्या, आज होइन। खै
अनि आज चाहिँ भोलि चाहिँ नेपालको ह्याप्पी न्यु इयर रहेछ होइन?
हो, आज पार्टी उटी गर्नु पर्ने।
अनि आज के छ त प्लान?
आज ड्युटी डेटिङ जाने।
ड्युटी ए डेटिङ जाने होइन? गर्लफ्रेन्ड भएको मान्छे तिमी चाहिँ डेटिङ जाने।
ए पार्टी गरौँ ल आज पार्टी।
अनि यो के हो त यो?
यो खानेकुरा यार, आज ड्युटी लाग्यो अब ड्युटीको लागि।
ए दुईजनाको लागि? ए ल ल ल, यस्तो हो क्या चाहिँ। ल ह्याप्पी न्यु इयर मनाउने होला।
मनाउनु पऱ्यो अब।
कहाँ गएर मनाउने हो त? कता यहीँ यहीँ?
ए रुममा।
ल ल ल, रुममै मनाउनु पर्छ ह्याप्पी न्यु इयर।
ए मैले
टक्क होइन यसो होइन, आज ह्याप्पी न्यु इयरमा यसो भ्लग सलग हानिदिउँ भनेर।
गोला
कति अब कति यो 4 घन्टा काम गरेर चाहिँ पुगेन कि, यसो भ्लग गरेर टाइम पास गर्नु पऱ्यो। अनि माथि एउटाले खक्रो गरिरह हाम्रो लिडर के सानगाईको लिडर,
रमेश।
लिडर साहबलाई यसो है है यसो यता हेरिदिनुहोस् न, आइ गरिदिनु न। तपाईँ सानगाईको लिडर होइन? अनि के छ त, कसो गर्दाखेरि सानगाई सफा होला जस्तो लागिरहेको तपाईँलाई यसो भन्नु न, भनिदिनु न। हिजो सफा भयो नि टोइलेट? हिजो सफा भयो नि, भयो कि नै?
हजुर।
माइनिची हान्ने। ल हामी चाहिँ गएकोतिर नमिखान आऊ।
आउँछु क्या।
ए तर सानो जस्तो ह्यान्डसम भएको भए मैले कतिजना पट्टाउँथेँ होला होइन?
त्यसै
त्यसै त होइन क्या सानाले।
कति बजेर?
ए अर्को अहिले भाँडा हाल्न जानुपर्छ,
कत्रो
आऊ छिटो, भला गरेर जाने आज त। ल गाइज, म चाहिँ होस्टेलबाट निस्केँ होइन। हाम्रो चाहिँ यो होस्टेलमा चाहिँ 20 जना जति बसिन्छ लगभग। अनि उतापट्टि पनि छ एउटा होस्टेल, देखिन्छ होला। यो होस्टेल भन्ने हो हाम्रो यो। यसमा चाहिँ पनि 30 जना जति छौँ होला। हामी चाहिँ यहाँ लगभग 70 जना जति छौँ, नेपाली मात्रै हो। अहिले चाहिँ म्यानमारबाट 7 जना केटीहरू मात्रै आछन्। अनि म चाहिँ यहाँ बाहिर निस्किसकेँ। अब यहाँबाट साइकलमा स्कुल जाने हो ट्याक्क लाएर। र ह्यान्डसम ह्यान्डसम साथीहरू, ए अरे टक्क।
जाउँ जाउँ जाउँ।
गाइज हामी चाहिँ अब स्कुल हिँड्यो टक्क।
ए भिडियो पनि यो पनि गरेको भिडियो।
स्कुल पढेर टक्कै यहाँ हेर्नुहोस् साथी र म स्कुल हिँडेकै फोन आयो है। हामी चाहिँ स्कुल हानेको गाइज होइन, स्कुल हिँडेको टक्क। यहाँ हाम्रो राम्रो राम्रो साथीहरू हुनुहुन्छ टक्क। ए सविता साथी, साथी सन्चै, अनि साथी खबर के छ त? टक्क यसरी हामी चाहिँ स्कुल हिँडेको यसरी। टक्क आइज यही टक्क बाटोमा छौँ। होस्टेलमा यसो हाम्रो स्कुलको पार्किङमा आइयो। गुप्ताजी अजय सान हुनुहुन्छ।
कति
हाम्रो स्कुलको पार्किङ हो टक्क। यो चाहिँ स्कुलको हस्पिटल। अनि यता चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ, इतोमन दाजुहरू। यो चाहिँ हाम्रो स्कुल हो। टक्क गएर गेट। हाम्रो स्कुल चाहिँ स्कुलको नामै देख्दिनँ मैले त यार।
के गरेको कि?
सेन्सेसँग नि इन्टरभ्यू लिनु छ कि आज गएर। राम्रो पढेर, धेरै राम्रो पढेर तोमोदाचीलाई टक्क सेन्सेले एक्लै ल्याएर सम्झा क्लासमा धेरै राम्रो गरेर। के छ र गाइज हाम्रो बाँके मुर्दार क्युटी भाइ जनताको लागि केही भन्नु नि त दुई शब्द
के भन्दैन यार, मलाई कसैलाई केही भन्न छैन।
भन्नु न।
बाँकी
माया कति गर्छन्
मलाई कसैलाई केही भन्नु छैन क्या।
जापानमा? अरूलाई हेर्ने कि नहेर्ने? बाहिरी मान्छेलाई हेर्ने कि नहेर्ने?
के हो यस्तै यस्तै भनेर नि भिडियोमा हाल्छ नि अनि।
आजदेखि यो मान्छे कसैसँग फोनमा बोल्नु भने बाहिरी मान्छेसँग भन्ने है। यस्तो टक्कै मैले युट्युबमा हाल्नु लाग्यो होइन।
के भ्लग बनाएर? ए हेलो।
के छ हाम्रो स्कुलको परिहरू? सृष्टि के छ?
केही छैन। के हो यो? लाइभ हो कि के हो? कि भिडियो गराएको?
अनि दाइ के छ त?
ठिक छ यार, के गर्नु?
अनि बामनलाई के भयो यसो? अनि बामन सेन्टी सेन्टी खाने किन? टिकालाई देख्दा मात्रै खुसी हुन्छन् बामन, नत्र सेन्टी भयो भने किन? विक्रम दाईबाट हल्का अन्याय भयो जस्तो लाग्छ कि मलाई बामनमाथि।
के गरे तिमीले? के गरे तिमी यस्तो राम्रो?
तपाईँ हाम्रो गएकोको सेन्पाई भएको कारणले होइन, नेपालबाट जापान आउने स्टुडेन्टहरूलाई के भनिदिनुहुन्छ ल भनिदिनुहोस् त ट्याक्क।
जापानमा दुःख छ, दुःख, लास्टै दुःख छ।
ल ल